आजको हाम्रो यात्रा काठमाडौँ बौद्धदेखि किर्तिपुरसम्म रहेको छ। किर्तिपुरको तौदह लेक र व्हाइट हाउससम्म हामी घुम्नेछौँ।
कोटेश्वरको हाइवे हो। नेपालको अहिलेसम्मकै फराकिलो र सफा सडक बनेको छ। यो सडकमा मलाई एकदमै मनपर्छ, तर यहाँ ड्राइभ गर्दा एकदमै सचेत भएर पनि चलाउनुपर्छ। यहाँ धेरै गाडीहरू फराकिलो भएकोले एकदमै स्पिडमा गाडीहरू चलाउने गर्दछ। त्यही भएर हामीले एकदमै ध्यान दिनु पनि जरुरी रहेको छ।
अहिले चाहिँ हामी तौदह लेक आइपुगेको छौँ। यहाँ एकैछिन तौदह लेक भिजिट गर्नेछौँ अनि त्यसपछि चाहिँ हामी माथि व्हाइट हाउसतिर लाग्नेछौँ। काठमाडौँदेखि एकदमै नजिकै घुम्ने ठाउँ एक दिनको लागि चाहियो भने चाहिँ यो एकदमै राम्रो रहेको छ। यहाँ चाहिँ विशेष गरी माछा हेर्नका लागि पनि आउने गर्दछन्। यो एकदमै एक दिनको यात्राको लागि एकदमै राम्रो ठाउँ रहेको छ।
अब यहाँदेखि चाहिँ हामी माथि व्हाइट हाउस डाँडासम्म जानेछौँ। यहाँदेखि उकालो लागेर चाहिँ हामी एकछिन त्यताको दृश्यहरू पनि घुम्नेछौँ।
माथि कतासम्म गाडी पनि जान्छ जस्तो लाग्यो। तलबाट हेर्दा त त्यो माथि बाटो छ नि, बाइकै नअट्ला जस्तो देखिन्छ, तर त्यहाँ त्यहीँ जाँदा चाहिँ अलिकति खुल्लै रहेछ।
हामी अहिले व्हाइट हाउस डाँडामा आइपुगेका छौँ। एकैछिन यहाँ पनि घुमेर राम्रो दृश्यहरू कैद गर्नेछौँ। पहिला चाहिँ यहाँ डाँडा मात्रै थियो, अहिले चाहिँ यहाँ रिसोर्टहरू पनि बनाएर थप आकर्षक बनेको रहेछ। एक दिनको लागि काठमाडौँ नजिकै घुम्न चाहनुहुन्छ भने चाहिँ यो पनि एकदमै राम्रो भ्यू पोइन्ट रहेको छ। यहाँदेखि पनि एकदमै राम्रो भ्यू देख्न सक्नुहुनेछ। यो पनि काठमाडौँदेखि नजिकै रहेकोले मान्छेहरू शनिबार चाहिँ घुम्नको लागि निकै राम्रो गन्तव्य बनेको छ।